म लिची दिन्छु, तिमी मेरो गर्लफ्रेन्ड बन्छौ, साँच्ची बन्छौ गर्लफ्रेन्ड? ल ल, म तिमीलाई लिची दिन्छु, तिमी मेरो गर्लफ्रेन्ड बन त। बन्ने भयो तिम्रो लागि त म यो सबै यहाँनिर को को छ सबै टिपेर ल्याइदिन्छु, कसम तिमी मेरो गर्लफ्रेन्ड बन ल।
धेरै गफ।
साइकल खै त? Fam, welcome back to my channel. I hope सबै सन्चो हुनुहुन्छ। आजको न्यू भ्लगमा सबैलाई स्वागत छ। सो गाइस, आज चाहिँ म घरमा एक्लै छु कि होइन, टक्क भात सात पकाएको छैन, भात पनि अघि नै उठ्न त उठेको हो, अलिअलि काम साम भ्यायो, अहिले हल्का एडिट गर्न चाहिँ भ्यायो, यसको भ्लग पनि थियो नि त। अनि हेर्नु न, यो घरमा यस्तो फोहोर छ, यो पुरै यो भात यता छ, यो यस्तो पुरै फोहोर छ है। अनि टक्कै म चाहिँ भात खाँदैन, यो सुजीलाई सुजी पकाएर खान्छु कि। झ्याउ भात पकाउनलाई यो आँप साप के हो यस्तो, यो स्याम्पूले अलि नुहाउनु पर्छ कि दिँदिनँ नभए यस्तो गर्नु पर्छ। चितवनमा त लास्ट गर्नु कि त्यही भएर पानी पनि छैन, यस्तो फ्रिजहरू पनि पुरै फोहोर छ, यस्तो यो पुरै घरमा छोरी मान्छे भएन भने त यस्तै हुन्छ, घर पनि सबै फोहोर छ कि केही गरेको छैन, झ्याल स्याल यार यस्तो गर्मी छ, मर्छ यार, केही गरेको छैन, सबै फोहोर छ यार। कोठा मेरो यस्तो भइसक्यो यो झोला कहाँबाट आयो, यो खोल्नु पऱ्यो, यो झ्याल हल्का यता छ मेरो झ्याल, यो झ्याललाई पनि मैले अर्को हाल्नु पर्ने भएको छ। माथि सबै फोहोर छ क्या, तल सबै फोहोर छ। मजा अब एकछिन खाना पकाउँछु। आज दिन त यस्तै छ, ठिकै छ आज त। अनि त्यस्तो गर्मी पनि कस्तो बिना गर्मी हो क्या, आम्मा लास्के लास्के कस्तो लाग्छ मलाई। गाइस, अहिले हामी घर सब पुरै सफा गरेको थिएँ, सफा गरेँ पुरै पुरै सफा गरेँ। हेर्नु यहाँ केही फोहोर छैन, सबै सफा गरेर बसेको हो। यस्तो गर्मी भयो कि यसले यस्तो फिक्सी बबाले कुलर हो कि बबाल फाल्छ कि यसले चाहिँ। यस्तो मजा आफूलाई बबाल मजा आउँछ कि यसले चाहिँ। कुलर हो क्या मैले किनेको। टक्कै यहाँ के छ भने म तपाईँलाई एकछिन देखाउँछु, रोक्नुहोस् है। यो गरी यसो यसो खुल्ने हो। टक्कै यहाँ पानी हाल्ने, आइसहरू मतलब आइस जमेको हाल्यो भने टक्कै यो हुन्छ। यो चाहिँ पङ्खा मात्रै चल्ने हो, यसरी यसरी यो पङ्खा मात्रै चल्ने हो। अनि यो चाहिँ गरेपछि आइस आउँछ कि यहाँ रोक्नु, म तपाईँलाई यसलाई बन्द, यो सरर आइस आइरहेको नि, यो बन्द गर्नुपर्छ, यो पानी पोखिन्छ, चिसो हुन्छ। तर के गर्नु, गर्मी छ लास्टै। आइस लगाउँछ, के गर्नु, मैले पुरै घर चाहिँ सफा गरेँ, अहिले त पकाउनु पऱ्यो। यो सुजी के हालेको थिएँ, यो खानु पऱ्यो अलिकति पकाएर। बाफ कराई खै भने कराईमा यसमा पकाउनु पर्ने, यसमा पर्दैन। एकदम तेल हाल्नु पऱ्यो। तेल हल्का हाल्छु,
पानी भरेर आएको बेला अहिले त पानी सर्लक्कै सिद्धायो।
तेल हालिदिन्छु ल। चिनी पनि छ कि छैन? चिनी छ, मैले त अस्ति भरे ल्याएको छु चिनी त। ए चिनी पनि छ। बिर्को खै कहाँ हो बिर्को? बिर्को त्यही भित्र यही त हो नि बोतल। मैले कहाँ लगाएको त पानी? मैले यसले गर्दा कि पानी धेरै खाने, यसले खान्छ अनि मैले खान्छु एक बोतल, यहाँ पानी खान्छु, त्यही भएर यस्तो भयो। छैन बोतल त्यति हो। यस्तो गर्मी लाग्छ, गर्मी लाग्छ। धारा हाम्रो यस्तो छ, नुहाउनु चाहिँ हिजो नुहा ज्यान पखाउन स्याम्पूले कपालमा हल्का ज्यान पखाउनु नुहाउनु न चिसो लाग्छ मलाई, लाग्छ रुगा लाग्छ कि यतातिरको धारा यस्तो हुन्छ। चितवन भनेपछि चितवन हेर्नु यस्तो हरियाली, यहाँ पुरा मकै छ क्या, पुरै क्या मकै। छिटो आउँछ पानी र सुक्न पुग्छ, सर्कल धारा हुन्छ नि त।
खते।
गरेपछि मुख सुख त धोयो नि हल्का। म त एउटा कुरा लास्टै यो घरमा बस्दा के भन्ने, घरमा बस्दा बस्दा लास्ट बोरै हुन्छ नि म त।
कस्तो कस्तो हुन्छ। लुगा त यस्तो गरी हल्का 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 यस्तो सर्लक्क आउँछ, हल्का यसमा हाल्नुपर्छ कि भाँडामा। आजदेखि खाने हो भोलि मम्मी आउनुभएको थियो अघि, बाबा त काममा जानुभयो अरे। तेल तातिसक्यो होइन, तेल तातिसकेको छ मैले सर्लक्क हालिदिन्छु हेर्नु। हालिदियो हालिदियो। अब त्यो यो यसले चलाउनु पर्ने हो, कस्तो हुन्छ। मलाई चाहिँ राम्रोसँग पकाउन आउँदैन त्यो, किन किन। मलाई तर भात कसमकै एउटा कुरो छ होइन, म जस्तो मतलब मेरो गर्लफ्रेन्ड हुन्थ्यो भने नि यस्तो सुख पाउँथ्यो कि घरको काम लुगा धुन, भात तरकारी पकाउन, टोइलेट सोर्न, घर सफा गर्न, लुगा धुन पुरै आउँछ। म जस्तो पकाउन चाहिँ गाह्रो हुन्छ। ले हेर्नु यसो गरेछु। मलाई सुजी खाने हो, भात पकाएर खाने खाने थाहा छैन। सुजीको चिनी हालिदिनु है त अलिकति गाइस। ल स्पेसल हाल्नु चिनी हाल्थेँ। यसलाई डुबो लाग्छ, कस्तो फोहोर आएको छ। हल्का सानो खाएको यसलाई चाहिँ टक्क यो अहिलेको भाँडा छ, टक्क पानी हाल्नुपर्छ सानो हल्का। यो बोतलमा पानी यसो गरेँ,
हो नि भाइ।
बत्तो कस्तो सानो हो, हल्का पानी हाल्नु होइन, पानी हालिसक्यो, हल्का पानी उयो डर लागिरहने धन्दै कस्तो भिड चियामा के गर्नु परेन, हल्का यस्तो झुकाउने होइन, हल्का सँगै गरिदिने क्या, अनि हल्का यस्तो चलाउने हो क्या यसलाई चाहिँ। हलुवा हलुवा बनाएर खाने। यो त डाइट फुड हो, मैले धेरै पकाएको चिज खाँदिनँ नि त। यो लाइटलाई हल्का यो कम गर्नुपर्छ कि कता आयो यता हल्का कम गर्छु। मोटाउनु त पऱ्यो नि, जति खाने मोटाउँदैन यार, के गर्ने यार। हच्चो आएको मोटो चाहिँ हल्का तल भात गरिदिने पऱ्यो। टक्क मैले चाहिँ अब यहाँनिर बनाइसकेको छु गाइस, के कस्तो भयो कस्तो भएन। मैले यस्तै हो बनाउनु, धेरै उयो भयो लास्टै उयो भयो यार। ग्यास मारिदिइहालौँ, धेरै उयो भयो यो तलको नि मारिदिइहालौँ न। कस्तो कस्तो भयो होला गाइस हुन्छ मैले बनाएको कस्तो क्यामेरा के खै बल्ल बुटा टक्कै गऱ्यो अनि अब यसरी फोहोर भयो। मलाई फेरि कसम पनि थाहा छैन। म त म एउटा कुरो हुन्छ नि, जस्तै मेरो शरीर फोहोर भने मलाई यस्तो फोहोरको मन नै पर्दैन, मलाई घर फोहोरको मन नै पर्दैन। त्यही भएर म चाहिँ फेरि यस्तो छोरी मान्छे जस्तै हो कि ए घरको काम पुरै गरिदिन्छु कि मेरो मैले घरको काम पुरै गरिदिन्छु। कस्तो झुट बोले जस्तो लाग्ला गाइस। अब मैले यहाँ पोसा सोसा लाउनु छ, पोसा कहाँनिर आयो, पोसा त लाउनु पऱ्यो नि, यहाँ पोसा लगाउँछु म, यहाँ पोसा यहाँ रहेछ, यो पोसा लाउनु पऱ्यो यार। अन्त भाँडामा पानी रहेछ, के हालिदिनु पर्ला। यो अघि ल्याएको थिएँ म त पानी, अघि ल्याएको थिएँ पानी। हाम्रो त डिजाइन यस्तै हो, हामीहरू यस्तो सर्लक्क यस्तो गर्छौँ, हेर्नु यस्तो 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 गर्छौँ, हातले गर्छ होइन, पुरै गरेर चाहिँ सर्लक्क यसरी लाउँछौँ, यसरी लिएर जाने हो यसरी। हेर्नु कस्तो सफा गर्छु यस्तो सर्लक्क, यस्तो बेसानो सर्लक्क। पहिला यताबाट गरौँ, यता यस्तो लास्टै फोहोर हुन्छ क्या, सर्लक्क यता। मैले यहाँ कोठा रङ लाउँछु दसैँपछि त, हल्का बाबासँग बाबाले गरिदिनुहुन्छ भने रङसँग लाउने, खोइ के हुन्छ दसैँतिर। ए म त आफ्नो कोठा धेरै जस्तो त मैले एउटा कुरो भन्नुपर्दा त मेरो यो आफ्नै रुम चाहिँ मैले एकदम सफा राख्छु कि, झुट किन बोल्ने हो, त्यही हो। म त दिनभरि अब इक्जाम आउनु लाग्छ होइन, इक्जाम आएपछि त्यहाँ चाहिँ बिदा हुन्छ, बस्या बस्दै घरमा बस्दा बस्दा वाक्कै हुन्छ, के गर्नु। तर जे भयो भने म भ्लग बनाउनु जानुपर्छ। भ्लग बनाउनु जाने पनि के गर्नु, खर्च लागिहाल्छ, पैसै छैन, घरमा माग्नु पऱ्यो। घरमा दियो भने जाने, नत्र दिएन भने घरतिर बस्यो हल्लियो, हल्का भिडियो सिडियो खिच्यो, भ्लग स्लग बनायो, त्यही हो, कामै छैन। सो अब म यो पुरै पसल आएर भ्याउँछु होइन, यसरी भिडियो बनाउँदै पसल आएन भने झ्याउ हुन्छ कि। सो गाइस अब फेरि अनि म अब त्यो हल्का सेलाउनु दिएको थिएँ अरे, अब के भयो यस्तो भयो, यस्तो भयो है, खाना पऱ्यो। आज भात खाँदैन, यसमै खाने सब गर्छु। कसले भात खाइरहन्छ यार, भात पनि खानु हुँदैन कि मोटाउनको लागि हल्का अलिअलि खानुपर्छ, जङ्क फुड खानुपर्छ। जङ्क फुड त के भन्ने, यो घरमा बनाएको के अरे यो नेसनल हो क्या, नेसनल हो कि के हो। यसले कति खाने हो, अलिकति राख्नुपर्छ, यति खाऊँ ल। भाँडा छोप्नुपर्छ। यसरी छोप्छु। टक्कै एउटा चम्चा भाँडा, एउटा कुरा नि मैले भाँडा पनि म यो यिनीहरू यो भाँडा पुरै मैले माझेँ हो, कसम कि झुट बोल्ने ढाँटे होइन। झुट त किन बोल्छु र, मैले झुट बोल्दिनँ नि त्यस्तो, म झुट खाने मान्छे कि कसम, म झुट बोल्दिनँ कि, म फेरि कोसँग पनि झुट बोल्दिनँ कि, कुनै कुनै अप्ठ्यारो कुरा भयो भने त झुट बोलिदिन्छु, तर त्यस्तो त्यो मैले चाहिने कुराहरूमा चाहिँ मैले झुट बोल्दिनँ। यस्तो यो चाहिने कुरा मतलब चाहिने कुराहरू भएको कुरा भनेको, अब गर्लफ्रेन्ड छैन भनेपछि गर्लफ्रेन्ड छैन, अनि सिङ्गल हो भने सिङ्गल, अब अनि मतलब मेरो अब त्यही हो पर्सनल भनेको अब त्यो छैन, गर्लफ्रेन्ड बनाउनु हुँदैन यस्तो। यो खान्छु म चाहिँ, यो मैले सुजी बनाएँ, भात बनाएँ नि त मैले, भात बनाएको छैन नि त आज मैले। ल हातमा खाँदैछ, तातो होला नि त, लान्छ। कस्तो भयो मैले चाख्छु हेर्छु, म त्यहाँ बसेर खाँदैन यार, बाहिर बसेर खान्छु कि। खाने सिङ्गल चिन्ला खाएन, उहाँ बोर्कोमा हालेर खानु त, उ छ।
जाने अहिले।
सो गाइस म चाहिँ गरिसक्यो, अलिक कस्तो लाइट बढेछ कि यसमा, बाहिर बसेर खायो अहिले, अनि त्यहाँ नखाने कि। यो पनि खा, खै पुरै हालेर खाएको? ल ल खा। यो खाएको अनि आमा चाहिँ नभएको चाहिँ लिची तोड्नु जानु होला, लिची तोड्नु जानुपर्छ। चितवनमा त लिचीको डरै पर्छ नि त, अरू कहाँ खानु रोक्नु म तपाईँले देखाउँछु। यहाँबाट देखिँदैन कि, तपाईँले यहाँबाट देखाउँछु रोक्नुहोस् है। उहाँ माथि देख्नुभयो नि, त्यहाँनिर खै यहाँ देखेको होइन, कालो देख्यो हो, त्यहीबाट घाम लाग्यो। अहिले चप्पल नलाएको घामबाट यस्तो। यो म खान्छु पहिला, खाएर सिद्धाउँछु अनि त्यहाँपछि त्यो खान्छु अनि त्यहाँपछि फेरि अर्को उसो गर्नुपर्छ, रेस्टुरेन्ट जानुपर्छ। सो गाइस मैले चाहिँ अघि चाहिँ हलुवा सलुवा खाएर के अरे एकछिन आराम गरेको थियो। ओ my God, चप्पल त आम्मा के बिना तातो सिँगामा आयो त धारे त एकछिन। मैले आज पैसा नभएर यो 20 रुपियाँको साबुन लिएर आएको थियो, त्यस्तो बिना भिखारी भइसक्यो म।
मलाई खिच्दैन नि, मलाई खिच्दैन, मलाई खिच्दैन, मलाई खिच्दैन,
पैसै छैन। ल यो खिच्छु। कस्तो गर्मी हो चितवनमा हेर्नु आम्मा। गर्न खिच्नु।
मलाई खिच्दै त्यहाँ।
अँ खिच्नु। खिच्नु खिच्नु। फेरि पानी हाल्नुपर्छ। एउटा कुरा चाहिँ कसम भन्छु होइन, घरमा बस्दा बस्दा के बस्दा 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 झ्याउ लागिसक्यो के। घरमा कति बस्ने, घरमा के छैन मेरो काम होइन। अब इक्जाम आएपछि त हुन्छ जे हो नि, अलिअलि प्र्याक्टिस गर्दा हो।
आँपको डल्लो देखाइदिनु।
जे भए पनि घरमा बस्दा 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 वाक्कै के घरमा कतै जाँदिनँ, घरमा बस्छु होइन, सुत्ने हो, त्यहाँ चाहिँ यता यताउति एडिट गर्ने हो, यताउति भिडियो हेर्ने अनि भ्लग एडिट गर्ने, काम छैन। बस्दा बस्दा लास्ट झ्याउ लाग्छ कि के गर्ने, बोल्ने मान्छे कोही छैन, न गर्लफ्रेन्ड छ न कोही छैन। साथी भएको साथीहरू यहीँ नजिक छ, साथीसँग पनि के बोल्ने नजिक भएको, गर्लफ्रेन्ड छैन केही छैन, बस्या बस्दा झ्याउ लाग्ने, घरमा बसेँ सुत्यो बस्यो खायो, काम छैन मेरो चाहिँ। होइन त। कस्तो मोबाइल तात्यो नि त आइफोन, यो आइफोन त मैले एउटा कुरा भन्दा नि यो गर्मी भन्दा नि यो आइफोन त लास्ट हट हुन्छ क्या, मलाई लास्टै लाग्छ भने कसम भनेको के, यो गर्मी भन्दा नि यो मोबाइल त लास्टै हट हुने रहेछ कि, हो कि।
साबुन खेल्न रातो साबुन लगाउनु
एउटा कुरा चाहिँ म भन्छु होइन,
कति ठुलो साबुन।
के कुरा होइन, एउटा कुरा सुन्नु, जति नै हट केटी देखे पनि यो आइफोन जस्तो हट त कोही पनि छैन है, कसम ढाँटे होइन। केटी भन्दा त मेरो आइफोन हो, उप्स सरी, आइफोन हट छ मेरो होइन, आइफोन हो नि त फेरि, आइफोन भन्नु त आइफोन हो नि त फेरि। जति नै हट केटी आए पनि मेरो अगाडि मेरो आइफोन हट भएपछि मलाई हट केटी चाहिँदैन कि।
यस्तो के गफा नानी रियल त हो नि साबुन यसरी हट्न माछामा मात्रै हो।
मेरो गफ नहान।
मैले आज कस्तो साबुनले मुखै देखाउनु अरू कस्तो नाटक एकछिन अरू 20 रुपियाँको साबुन ल्याएर समात्त भयो धेरै फेरि गाह्रो छ कि त माछा आज देखा यति र म कसरी धुनु पर्छ थाहा? सर्लक्क यस्तो हुन्छ अनि हल्का यस्तो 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 गर्नुपर्छ हल्का यो हुन्छ नि, यो सिम्पल हो तेरो गोखा पुरै।
मेरो साबुनै गएन।
हेर्नु नि र यो यहाँनिर हेर्नु यस्तो यो गर्मी कालो भइसक्यो। यसरी पानी हाल्नुपर्छ यहाँनिर।
तकन सक्गो रहोस्।
को म काठमाडौँ जस्तो गोरै छु त, त्यस्तो सकिले केही नगर्ने। मेरो क्यामेराम्यानहरू यही हो, दुईवटा भाइहरू, अरू कोही छैन। अब म टिम बनाउने हो, तिमी को कोलाई बनाउने, कुकुरलाई बनाए मात्रै हो।
भाइहरू रे।
लातले।
साबुन टिपेर ल्याएँ, 20 रुपियाँ परेको साबुनलाई। अब जाइ अब हामी स्टार्ट गर्छौँ लिची चोर्न।
तेरो
ओइ सिङ्गम त्यो उस निकाल, प्लास्टिक बोरा निकाल, बोरा निकालेर जाने हो। लिची चोर्नु पर्न, लिचु खानु पर्न। असम्म गयो भने त त्यो लिचुको अर्ध यस्तो कि म त त्यो लिचु हुन्छ माथि यस्तो गरेर यति थिपेर हट्लङ्गै यस्तो कोल सोल खोल्दी सोल्टी भरि पुरै भएर आउँछु म, कसम जाँदैन। म त फेरि मतलब चोर्नलाई त्यस्तो होइन, जे भने मलाई रिस चोर्न चाहिँ बबाल, मतलब सिम्पल छु कि म त। मान्छे फेरि सिकाउँदाखेरि मलाई साथीहरूले सिकाऊ, म आफै सिकाएँ।
त्यसमा त माहिर म भन्नु।
माहिरी हो तर यसले सिकायो मलाई, कसम जाँदैन। तैँले सिकायो भने त मलाई यसले सिकाएको, दौडेर नि यसले सिकायो। फेरि म पहिला त्यसो भने मान्छे फेरि सबै साथीहरूले बिगारिसक्यो मलाई, के गर्नु ल के गर्नु जाने होइन। त्यो ढोका लगाइदियो, त्यो उसले त मोबाइलको कभर अहिले मोबाइल तातिन्छ कि। यहाँनिर हाम्रो यता छ कि यो पङ्खा बन्द गरिदिउँ, ढोका नै अन अफ गरिदियो, त्यो भान्साको ढोका धारामा हान, चिसै हुन पानी हेर्नु न त जा हेर्नु। ओह अब जान्छ हामी यहाँनिर चाहिँ एउटा प्लास्टिक लाउनु पऱ्यो। मनु मसँग प्लास्टिक छ, मैले ला ओइ यो प्लास्टिक लिएर जानु पऱ्यो, यो चाहिँ राम्रो ल यो प्लास्टिक लिएर यो छ, यो भोलि ल्याउने, म त गोजीमा नै हाल्छु कसम। लिची त खानु परेन, यो सिजन भनेको चोरेर त खाने नि, अरूले मागे दिँदैन, अब नदिएपछि चोरेर खानु पर्ने त के गर्नु त।
कसम न
ल हामी जान्छौँ। यस्तो घाम छ, छाता छैन है कसम।
खै च्यात्ते अरे।
2 दिन 3 दिन बस्दा काठमाडौँ बस्दा अलिकति गोरो भएको अनुभव भएको थियो, तर यो चितवन आएको त आम्मा त्यो 2 दिन 3 दिन बस्यो अलिकति गोरोपन पनि घट्यो कि चितवन आएको कालो भइसक्यो कि। अनि तर काठमाडौँ बस्दा चाहिँ सही हो कि।
गोरो मान्छे हो र
को म के गोरो हो, मान्छे गोरो त हो नि भयो।
पहिला नि कालो हो, अहिले नि कालो।
मेरो पढेन भने म त काठमाडौँबाट बसिन्थेँ, कसम ढाँटेन, साँच्ची ढाँटेको होइन। के थाहा पाउने अनि कस्तो कुरा गर्छस्, अनि मागे दिँदैन अनि नदिएपछि चोरेर त खाने नि, त्यही त हो नि, के गर्नु त ल भन्न, पागल जस्तो हो कि ल न। यति लिएर दिन्छ। अब सो गाइस हामी यसरी जान्छौँ यहाँबाट, त्यहाँ कुकुर छ र त्यही त हो नि, अब चोरेर खाने त हो नि। यो दिन यो सिजन भनेको चोरेर खाने, रमाइलो इन्जोय गर्ने त हो नि, त्यही त हो नि, हो कि होइन मनु भन्न। पहिला पनि हामी आएको है यहाँ निक्ल्यो, यहाँहरू यसरी जाने क्या। यहाँ सर्लक यो हाम्रो पहिला पोखरी थियो, यहाँनिर पुरै पुर्यायो क्या। हामी आइसक्यो, डर लाग्छ कि यतातिर फेरि सर्प भयो भने यो जङ्गल राम्रोसँग नै सर्प भयो भने त पुटुक्कै भाग्नुपर्छ। त मुला जहिले पनि आज पनि काटेको छैन फेरि मलाई नभन है फेरि, जहिले पनि है लिचु चोर्न आउँछ खालि हात कट्टो लाउँछ त्यहाँपछि अनि अझ मान्छे लहट अस्ति नै लहटेछ कि पुरा मकै बारी बारी आएको बिचरा काटेको थियो एकछिन।
सर्प हेरेर हिँड्नु भाइ। यता त खासै झार्न रहेछ।
अलिकति राम्रोसँग हिँड है, केही भयो भने जिम्मा फेरि।
ढाँडो पुग्यो नि।
यतातिर हेर्नु चितवनको यस्तो बवाल, यस्तो बवाल ठाउँ चितवनको हेर्नु।
खतरा हरियाली छ।
हरियाली चितवन, हरियाली त हो नि आमा। हाम्रो चितवन भनेको चाहिँ एकदम हरियाली ठाउँ हो। काठमाडौँ भनेको चाहिँ एकदम बजार हो कि, यतिर त्यस्तो खासै केही होइन, ठिकै छ। तर गर्मी चाहिँ लास्टै कि, तर जाडो पनि जाडै हुन्छ अरे यता नि कसम
अस्ति कि भाइ हाँसेको त्यो आउँदा टिप्ने आएको नि।
कहाँ। ल हामी उताबाट जान्छौँ, यसरी यहाँबाट एउटा बाटो छ, वहाँनिर हामी लिस्ट चोर्न जान्छौँ, वहाँनिर हो त्यहाँनिर हो, त्यहाँबाट हामी लिस्ट चोर्न जान्छौँ। सो हामी चाहिँ आइसक्यौँ होइन गाइस, बिस्तारै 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 हिँड्नुपर्छ, किनभने हाम्रो यतिर देशीहरू बस्छन् कि माछा उ यहाँ त उही झाडी छ त, कहाँ पर्छ सर्प तनाव हुन्छ ओइ, लास तनाव हुन्छ नि यहाँ। ओइ मलाई त लुची त केही छैन त ओइ, लुची छैन कि हाम्रो छि। समाज लिची होइन साइको, साइको लिची होइन। खै त लिची, खै त मेरो लिची हो, खै लिची साइको, लिची चोर्न कहाँ पो छ। लिची होइन, लिची होइन, ठ्याक। खै खै लिची, खै त लिची। मान्छे लिची त पायो, धन्नै मान्छे देख्यो यार। थत्, मान्छेले देखाएको त म पनि ओए लिची रहेछ के। अन्त छिटो छिटो भएको छ गाई चाहिँ लिची पनि नहुने मान्छेले पनि देख्यो मार्छ कसम।
पातै बाहिर मात्र होला जान त
यो टी सर्ट लाने देख्यो मार्छ कसम, यो गेम आइरहन्छ। थत् आम्मा, लाज गरेँ म यार। धन्दा मान्छेले यार समाउँदैन पनि कस्तो समाउँदैन कोही नि यार। कस्तो खतरा छ त्यहाँ मान्छे कसम थाहा होइन। अन्त डेन्जर छ है मान्छे भने त्यहाँनिर, त्यहाँनिर देशीहरू छ कि समात्छ फेरि।
अनि त्यो बाटो हुन्छ कि
त्यही भएर यहाँनिर यताबाट अलिक मकैबारी भएर अलि यता छेकिन्थ्यो क्या, सरक्क तल आउँथ्यो, सबै टिपेछ नि त लिची त। हुन त अरूको त टिपेर नि खाइसक्यो, अरूको त फल्दैछ कि।
यस्तरी हेरिरहेको थिएँ कि
अँ के त्यही भएर हो।
हेरिरहेको थिएँ कि।
खै छैन बखुरा कस्तो राम्रो छ। ए के भयो त अब, के गर्ने कि गाइस भन्नुहोस् न। मागे दिँदैन, अनि के गर्नु, त्यही उपाय चोर्ने खाने त्यही त हो। मागेपछि त्यही दिन दुई तिनवटा लिस्ट दिन्न भन्छु, छैन जा भनिदिन्छ। अनि हामीलाई रिस उठ्छ, हामी त अनि सोध्छौँ कि हामीले प्लान बनाउँछौँ। अनि त्यहाँपछि तेरो लिस्ट तँले देखाइनस् नि, त्यो लिस्ट मैले के गर्छु सोच हुन्छ। अनि त्यहाँपछि दिँदैन मागेपछि त्यहाँ चोर्नु बाध्य हुन्छ, चोरे। त्यस्तो त चोर त होइन नि जे, अनि गाउँघरमा बसेर चोरेर खान त के भयो त। अनि लिची हो यो, एउटा लिची सबैले चोर्छ। भ्लगको लागि यस्तो मिहिनेत गरेको छ यार, यस्तो घाममा चितवनमा कति घाम हो, यस्तो मकैबारीमा ए मतलब यो धानबारीमा हिँड्यो कति बाफे। थत् मेरो दिदी बहिनी तथा मेरो दाजु बहिनी दिदी, मेरो नेपालका मेरो इन्डियामा भएको सबैजनाले सपोर्ट गरिदिनु होला। यस्तो मिहिनेत गरेको छु, आम्मा यति सानो उमेरमा स्ट्रगल गरिरहेको छु कि मिहिनेत गरिदिनु पऱ्यो। ए मिहिनेत गर्छु म, हजुरहरूले सपोर्ट गरिदिनु पऱ्यो। Keep support please everyone my होइन, सपोर्ट गरिदिनु पऱ्यो। I hope एक दिन सक्सेस हुन्छ। यस्तो गरेको यस्तो घाममा हेर्नु, मोबाइल यति तातेको समात्दा, मोबाइल समात्दा यस्तो गर्मी यस्तो तातेको कि पोलेको कि म हातले। सो अनि हामी घर पुग्छौँ अब यहाँबाट होइन। अनि हामी घर आइसक्यौँ होइन। अनि लास्ट पसिना यस्तो ओभर भयो कि एकछिन मुखसुख जान्छ पाउनु पऱ्यो कि लास्ट ओभर भयो होइन। अनि लिची कति ल्यायो अहिले त, एउटा भाँडाले त लिची एउटा हेर्नु यो भइहाल्यो त। यस्तो नरम भाँडा
नराम्रो।
अहिले
आफ्नै हो।
एउटा फेरि टिपेछ। उही लिची त धेरै भएछ। यी हामी दुईजना धेरै टिपेको लिची त्यस्तो धेरै छैन। खाने हो ल, खाने भयो आउनुहोस्, नखाने अहिले।
हाल्नु।
सो गाइस चाहिँ एकछिन हामी आराम गर्छौँ, मुखसुख धुन्छौँ क्या लास्ट उस भयो। सो गाइस अब हामीले यहाँनिर अब खान्छौँ, मुखसुख धोयो पुरै धोइसक्यो यहाँनिर। एउटा खाइदिइहाल्नु चस्सा ल, खाइदिएँ नरिसाइ साथी, नरिसाइ एउटा खाइदिन्छु। खाने हो, खाने हो, खाने हो, खाने हो, खाने हो, खाने हो, आऊ खाने भयो, आऊ खाने भयो, आऊ। मेरो घर चितवन हो, चितवन आऊ, चितवन भरतपुर 17 पर्छ, आऊ खाने भयो। तिमीलाई त लिची,
लुगा हेर्नु।
म लिची दिन्छु, तिमी मेरो गर्लफ्रेन्ड बन्छौ, साँच्ची बन्छौ गर्लफ्रेन्ड? ल ल, म तिमीलाई लिची दिन्छु, तिमी मेरो गर्लफ्रेन्ड बनाए त बन्ने भयो। तिम्रो लागि त म ए यो सबै यहाँनिर को को लिची छ सबै टिपेर ल्याइदिन्छु, कस्तो तिमी मेरो गर्लफ्रेन्ड बनाऊ ल।
धेरै गफ नहान।
गफ त हानिहाल्छु नि बरु, तिमी चाहिँ म तिम्रो लागि बोयफ्रेन्ड खोजिदिन्छु, तिमी चाहिँ मलाई लिची लिएर देऊ है त। म फेरि त्यस्तो होइन मान्छे, म त त्यस्तो खतरा हुने मान्छे फेरि म। अनि लिची तिमीलाई दिएर मैले त्यो तिम्रो के अरे लभ गर्छु त अनि त्यस्तो म त हावा त गफ हान्ने हो त अनि। यहाँ यसो आएको छ र बरु मलाई लिची टिपेर ल्याउँछ, म तिमीलाई गर्लफ्रेन्ड सब पैसै दिन्छु तिमीलाई यार।
जा तेरो दिदीलाई ल्याइदे,
यस्तो लिची खान मलाई यति लिची मात्रै छ के ल।
नल्याइदे हाल्यो। बडा लिएर फाल्तेर दिदी आयो नि।
यो दुई ल, यो दुइटा त
हालिदिन्छु।
यहाँ त्यहाँ फ्रिजमा र।
ए कसलाई त्यो दिने?
खाँदैछौँ। सो गाइस हामी चाहिँ अनि यसो उसो खायो, एकछिन आराम गरेर टक्क। अनि यस्तो गर्मी भयो अनि म दोकानबाट त दही लिएर जानु पऱ्यो, दही लिएर आएर खानु पऱ्यो। चिसो एकदम चिसो क्या चिसो। के भात खानु तपाईँले? भात खानु ल, भात खाने सबै। ओ सक्छ मादर आउँदा इ सक्छ मादर यता त सक्छ सक्छ मादर ओ सक्छ यिनी हेर्दा न, जा भन्दौ, जा भन्दौ, जा भन्दौ।
जान्न।
फेरि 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 मामाले चुम्मा ल, मामाले जाने हो चस्मा तिमीहरूमा म जाने ल, हामी जान्छ अब।
बिरयानी
गर्मी भयो, दही लिन जान लाग्यो अनि लास्टै दही लिन जान लाग्यो, लास्टै गर्मी, लास्ट गर्मी।
बिरामी तैँले भन्दैछ नि।
पैसा हुन परेन, पैसा हुन परेन, छैन पैसा, पैसा मसँग छ छैन, पैसा हुँदैन नि त मसँग फेरि। त्यो कहाँ हुन्छ त मसँग पैसा, भोक लगाएर दही खाने। No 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 one, no one, no way, no chance, no no anybody क्या। साइकलै साइकल खै त यसरी हिँडेर जानु पऱ्यो यार, अब हिँडेर जानु पऱ्यो। हामी चाहिँ यो दही कोक के हो मन्दिर भोक लगाएर यो चिउरा अनि एउटा कोक चिसो ल्याएको लास्ट गर्नु पऱ्यो। यो दुइटा दही अनि एउटा खाँदै यो हो कस्तो टाढामा पर्छ यार दोकान पनि। दही त हाम्रो त यता पाउँदैन क्या, यसो टाढामा पर्छ। हामीले थर्काउ हराइया भन्छ, उता गर्ने हराइया, उता लप्नु भन्छ, त्यो बिना गर्नु हो। हामीले चाहिँ दही हाल्छ भने चिनी हालेछ, के हाल्यो यो। भाइ भिडियो कहाँ बोल्दै हुनुहुन्छ? खाएर कुन होइन, खै कहिले आउँछ त्यही हो, खै किन्दैन होला, के भयो के हो कुरा नै, एकचोटि किन्ने हो। आइफोन एक्सपोर्ट भयो।
आइफोन त आउँदा त आएन, पैसा मात्रै खर्च गर्न जाऊ।
हात अब यो खानु लागि टक्क खाएर। सो गाइस अनि म चाहिँ अब अरू सब काम भएर सकलाएर भात तरकारी पकाएको थिएँ। म त तरकारी त पकाएँ, त्यही हलुवा अलिअलि पकाएँ। त्यहाँपछि अनि दही छ, यो दही भइहाल्यो। यो यिनीहरू खा। भात कस्तो गिलो भएछ कि हेर्नु न, यस्तो गिलो भएछ। हात धुनुपर्छ यार, हात नधुइकन त हुँदै हुँदैन। हात त धुनु पऱ्यो नि सफा। यस्तो यो हात धुनु पऱ्यो बाहिर गएर, हात धुनु पऱ्यो नि बाहिर गएर त, बाहिर धुनु पर्ला। कस्तो के मिल्दैन नमिल्दैन, यस्तो गोरो छ नि हात है मेरो, आम्मा यस्तो सफा हात छ नि हात, फोहोर मान्छेको हात यस्तो हुन्न नि त। अनि म चाहिँ अनि खान्छु अब होइन, खोइ खानु पऱ्यो। यो पानी राख्छु, पानी लान्छु, टक्क दही हाल्नु पऱ्यो अलिकति। दही हल्का हाल्यो, दहीमा त दहीसँग त दही जान्छु म, दही हो चिसोको दही त लास्ट टाइम चिसो भएर लास्ट टाइम दहीसँग दही भारी हुन्छ म चाहिँ। अलिकति हाल्यो, दही भइहाल्यो, दही छ छैन छैन। आज के भने टाइम पनि भएन तरकारी पकाउने, उता गयो यता काम गऱ्यो, उता जा भन्यो भएन नि, दहीसँग खाइदिएको। अनि तरकारी पनि केही थिएन हिजो, अस्ति मासु खाएँ, मासु नखाएको 2 दिन भइसक्यो। यस्तो दही खाँदा ढुस्स हुन्छ, खानै मन लागेन, भातै रुच्दैन भने कसम यार, भातै खाँदिनँ मैले। घरमा त ठिकै रुच्छ, अरू अब कतै घुम्न जाँदाखेरि पाहुना भयो भने चाहिँ भातै रुच्दैन किन किन। गाइस मैले चाहिँ अनि भात खाएँ, खानै मन लाग्यो, कति खानै मन लाग्ने, किन किन यस्तो हुन्छ, मलाई भातै रुच्दैन। हात धुनु जानु पऱ्यो, यस्तो भाँडै भयो अरे भएर सुत्नु।
के हो
भात खाएको दही र त्यो सुजी थियो,
भात पकाइछ त्यता नगर म फेरि
सुजी थियो,
त्यो तरकारी खान्छ।
दही र त्यही भात, अनि त्यो सुजी, त्यो उस के अरे हलुवा। तरकारी पकाउनु झ्याउ लाग्यो, कामै काम थियो। अनि सो गाइस चाहिँ नि त्यही छ। अनि आजको भ्लग यति नै छ। निजी चोरै यताउति दिन यस्तै कट्यो होइन। अनि यो भिडियोलाई चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। त्यही भएर नयाँ हुनेले चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि त्यहाँपछि माया देखाइदिनु होला। तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि म अगाडि बढ्न सक्छु। हजुरहरूले सानो सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि म आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video and like and subscribe, share. हस् त धन्यवाद, जय नेपाल।